वर्ष राम्रोसँग पानी परेकाले किसान खुसी देखिएका छन्। असारको सुरुदेखि नै पानी परेपछि समयमा धान रोप्न पाए। धान रोपेपछि पनि समय समयमा पानी परिरहेकाले धानको उत्पादन बढ्ने देखिएपछि किसान उत्साहित भएका हुन्।
धान 4 मने कट्ठा, 5 मने कट्ठा चाहिँ उब्जिनेवाला स्थिति छ अहिलेसम्म चाहिँ है। अब हावा नलाग्यो भने त धान उब्जिन्छ।
मध्यमाञ्चल क्षेत्रीय कृषि निर्देशनालय काठमाडौँका अनुसार चितवनदेखि धनुषासम्मको 3,36,375 हेक्टर धान खेतीयोग्य जग्गामध्ये 95%मा यस वर्ष धान रोपाइँ भएको छ। सबभन्दा बढी बारामा 100% रोपाइँ भएको छ भने रौतहटमा 91% रोपाइँ भएको छ।
सरदर यो जिल्लाको 3.2 मेट्रिक टन उत्पादन हो होइन, र त्यो वृद्धि भएर यस वर्ष लगभग 3.5 सम्म पुग्छ जस्तो लाग्छ।
कामदार अभाव, सिँचाइ समस्या, मल सहज रूपमा नपाउनुका साथै वर्षौंदेखि बजार व्यवस्थापनको मार खेप्दै आएका किसानहरूमा यस वर्ष लगानी अनुसारको धानको उचित दाम नपाउने हो कि भन्ने चिन्ता देखिएको छ। नदीनाला र पोखरीहरूमा पनि पर्याप्त पानी रहेका कारण किसानलाई यस वर्ष दलहन र गहुँ बाली लगाउन खासै समस्या हुने छैन। सरकारले सिँचाइको उचित व्यवस्थाका साथै बजार व्यवस्थापन गर्न सके किसानहरूको खेतीप्रतिको आकर्षण बढ्नुका साथै अन्नप्रतिको परनिर्भरता हटेर जाने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, धनुषा।